Make sure you hit that subscribe button. Also press the bell icon to get all the latest notifications.
Hello guys, नमस्ते। मेरो नाम समीर घिसिङ एके भिटेल। मेरो पुरानो गाउँ चाहिँ उता रौतहट चननिगापुर है, तर म चाहिँ यहाँ अहिले स्वयम्भूमा बसिरहेको छु, काठमाडौँ स्वयम्भू होइन। अनि आज चाहिँ मेरो सुटिङको दिन छ होइन। अब हेरौँ कस्तो हुन्छ है। Let's go guys, welcome to my life. मेरो लाइफमा welcome भनेर भनिसकेपछि चाहिँ मेरो लाइफ कस्तो होला भन्ने खालको एउटा तपाईँहरूलाई मनमा क्वेसन आउन सक्छ होइन। कस्तो हो नि, अब म नि मान्छे नै हो होइन। 7-8 बजीतिर यसो उठ्यो होइन, अनि कफी सफी खायो, कौसीमा चिसा खाँदै होइन, फ्रेस पनि हुन्छ। अनि त्यसपछि त्यही हो। अनि काम के छ भन्ने कुरा, अब बिहान अब आज म यति ठाउँमा पुग्नुपर्ने छ, मैले यो गर्नुपर्ने छ भनेपछि ठक्क अब खाना खाने त्यस्तै हो होइन। कुनै बेला खाइन्छ खाइँदैन, यताउता हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यसरी नै बित्छ दिन भनौँ। अब कामै काम भनौँ न, अब काम ड्याङ ड्याङ हतौडा ठोक्नुपर्छ, भारी बोक्नुपर्छ भन्ने पनि छैन होइन। भोलि मैले के गर्नुपर्ने हो भन्ने सोच, त्यो सोच पनि कामै हो जस्तो लाग्छ होइन। त्यसरी त्यसकै लागि भए पनि मैले हिँडिरहेको छु। अनि म अब यत्तिकै काठमाडौँमा बसेर त अब त्यस्तो सोच हुँदैन रहेछ, मलाई पनि के थाहा त होइन। अब त्यहाँ आफ्नै मान्छे छ, अब जान पाइहाल्छ त्यही सोचमा आएको। तर त्यहाँ यहाँ आएपछि चाहिँ काम साम गर्नुपर्ने रहेछ होइन। तर त्यस्तो भारी सारी बोक्नुपर्ने गाह्रो काम केही परेन। जस मेरो आफ्नै काकाको चाहिँ थाङ्का थियो होइन, थाङ्का पेन्टिङ हुन्छ नि, त्यो पेन्टिङमा चाहिँ मलाई काम सिकायो। त्यसपछि त्यहाँ सिक्दै गएँ सिक्दै गएँ, पढाइ पनि चल्दै थियो। त्यस्तै अब लफङ्गा पारा होइन, कलेज पनि लामलुम छोडिदिएँ होइन। आज चाहिँ मेरो यो डे इन लाइफमा चाहिँ के हो त काम भन्दाखेरि चाहिँ खासमा आज हाम्रो म्युजिक भिडियो सुट छ है, सिमसिमे पानी भन्ने होइन। यो चाहिँ मैले चाहिँ कस्तो गीत ल्याएर आएको छु भन्दाखेरि चाहिँ योपालि चाहिँ एकदमै रमाइलो टाइपको हुन्छ नि, नाच्न मिल्ने, रमाइलो पनि हुनु पऱ्यो नि त लाइफमा। त्यही हो। अब एकछिनमा हामी अब मेरो कपाल पनि हल्का मिलाउनु पर्नेछ होइन, हल्का ट्रिटमेन्ट गर्नुपर्ने छ। हामी सैलुनतिर चाहिँ गएर अब कपाल सपाल कलर हानेर त्यसपछि सिधै दरबार मार्ग, त्यसपछि चाहिँ हामी यताउता लाइट सेटअपदेखि लिएर एभ्रिथिङ, अनि भिडियो सुट बिस्तारै ट्याक्क सुरु हुन्छ। जुन मेरो पहिलाको लाइफ थियो होइन, एकदमै मनमा खुसी त थियो होइन, तर त्यो टाइपको चाहिँ अहिले छैन। त्यसपछिको अहिलेको कुरा गर्दाखेरि चाहिँ अहिले चाहिँ मलाई खासै कतै पनि जानु परेको छैन, कसैको घरमा ढुकेर खानु परेको छैन होइन। मैले आफैले चामल किन्छु, आफै तरकारी पकाउँछु, आफै मासु किन्छु, पकाउँछु, खान्छु, बालै भएन होइन। कहिलेकाहीँ दारू खानु मन लाग्यो भने किनेर आफै खान्छु होइन, कोठा भाडा नै आफै तिर्छु होइन। ठिक छ, सकेसम्म बहिनीहरूलाई सबैजना ल्याएर, आमा बाउलाई अनि यहीँ ल्याएर केही बाउलाई केही काम खोजिदिएर केही गर्ने सोच छ होइन। ऱ्याप पनि चल्दै थियो होइन, मेरो काम पनि चल्दै थियो यता, अनि म ऱ्याप हान्ने हान्ने होइन, काम साम पनि गर्ने, जे होस् ठिकै भइरहेको थियो, जिन्दगी चलिरहेको थियो। अनि भूकम्प सुकम्प आएपछि चाहिँ ल्याङै भयो क्या अब नेपालमा होइन। अब त्यो थाङ्काको बिजनेसै डाउन पुरै पुरै होइन, फुल पुरै पुरै डाउन भयो क्या बिजनेसै। त्यसपछि अब खाना लाउनु पनि लास्ट अभाव भयो होइन। अनि सब थाङ्का आर्टिस्टहरू सबजना कोही दुबई कतार यताउता होइन, कोही गाउँतिर फर्क्यो, के गरे, म पनि बिजोग होइन, अब के गर्ने भन्ने सोच के हुन्छ नि, टेन्सन। अनि घरतिर आइज भन्दै थियो बाउले, अब त्यतै काम साम गरौँला बाउ छोरा भन्दै थियो, त्यही पनि म गइनँ क्या। अब किन गइनँ भन्दाखेरि चाहिँ अब मेन चाहिँ अब त्यतिखेरसम्म मलाई ऱ्यापै भइसकेको थियो क्या। अनि गर्लफ्रेन्ड पनि थियो होइन, अनि माया पनि लाग्ने, अनि त्यस्तै होइन हो, लाइक माया भन्नाले चाहिँ लाइक त्यो त्यस्तो होइन कि हुन्छ नि, छोड्नै मन नलाग्ने, टाँसिन मन लाग्ने टाइपको हुन्छ नि। अब भेटा भेटै जोस् ठिकै छ। ऱ्याप पनि थियो, अनि दुइटै उत्तिकै थियो, अब छम्मासम्म साइड लागिहाल्यो, बालै भयो। अनि त्यसपछि ऱ्याप मात्रै भयो, अनि ऱ्याप हान्ने हान्ने यताउता जहिले त्यही भनौँ न। ल थाङ्काको उहरू यताउता म बिजोग भयो मानौँ होइन। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि म कहाँ बस्ने भन्ने कुरा आयो क्या काठमाडौँमा। अनि म कहिले पहिला त्यो मलाई जुन थाङ्का सिकाएको मेरो अङ्कल, कहिले एक महिना त्यहीँ गएर बस्दिने, एक महिना फेरि कसको साथीकोमा गइदिने, एक महिना यता गइदिने उता गइदिने, एकदमै थक क्या हुन्छ नि, खाते जस्तो क्या हुन्छ नि, त्यसरी हिँड्दिनँ क्या। अनि कसैले पनि मन नपराउने, त्यस्तो देखेपछि कहाँ मन पराउँछ त, काम धन्दा छैन, पकटे खाएर डुलिदिने छ भन्ने टाइपको। तर म चाहिँ खालि ऱ्याप स्याप मात्रै भनिरहेको थिएँ जहिले पनि होइन। त्यसरी नै चल्दै थियो चल्दै थियो चल्दै थियो। अनि एक दिन चाहिँ अब रेडियो कान्तिपुरमा अब इन्टरभ्यू भनेर अब बोलाएको रहेछ होइन। मलाई चाहिँ खासमा मलाई नै पनि बोलाएको होइन, हाम्रो ऱ्यापे दाजुहरूलाई बोलाएको रहेछ। अनि त्यति बेला चाहिँ अनि अशिष थियो होइन, अशिषले चाहिँ अनि मलाई कल गरेर ल जोइन गर नि त हामीसँग भनेर भन्यो। अनि गयो, इन्टरभ्यू सिन्टरभ्यू गयो। त्यसपछि अनि गिरिश दाईलाई त्यहाँ भेट भयो। त्यसको अब भनौँ न बिस्तारै टाइम सर्दै गयो होइन, गिरिश दाईलाई भेट भयो। अनि त्यसपछि त्यहीँ भ्लग स्लग बन्यो होइन, त्यसपछि भिडियो आयो अनि सबैजनाले हेरिदिनु भयो होइन। एकदमै खुसी लाग्यो त्यो कुरामा पनि। अनि चारैतिरबाट कल सल आउन थाल्यो होइन, एकदमै राम्रो हुन थाल्यो त्यसपछि चाहिँ। तर पनि गाह्रै भइरहेछ अहिले पनि होइन, गाह्रो पनि थियो त्यतिखेर पनि। जस गाह्रो जहिले पनि हुन्छ जस्तो लाग्छ होइन, भोलि पनि गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। गाह्रो भयो भन्दैमा पनि अब त्यो लाइक विन मैले चाहिँ हुन्छ लाइक ट्रफी भनेर या यस्तो कहिले पनि हुँदैन या त्यो। हामीले डान्स कम्पोज गर्ने बेलामा चाहिँ मलाई कस्तो भएको थियो भन्दाखेरि पहिला सुरु चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो भइरहेको थियो। अनि पछिपल्ट चाहिँ जस डान्स कम्प्लिट भइसकेपछि चाहिँ एकदमै ठिकै लाग्यो होइन। अनि अहिले चाहिँ मलाई त्यो सेटमा सुट गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि चाहिँ यो ठाउँ पनि अलिकति साँघुरो जस्तो भयो होइन। अनि त्यतिखेर मैले अलिकति डान्सको खुट्टा सुट्टा मुभ गर्ने बेला मलाई एकदमै गाह्रो भइरहेछ होइन। तर ठिकै छ, जे होस् राम्रै हुन्छ होला, सकेसम्म ट्राई गरेँ मैले होइन। जे भए पनि जे होस् अहिलेलाई चाहिँ म बाँचिरहेको छु र म ऱ्यापै यसरी अहिले यसरी ऱ्यापै हानेर चाहिँ म भोलि बाँच्छु भन्ने चाहिँ मलाई त्यो लाग्दैन। तर ऱ्यापै पनि हानिरहन्छु म, ऱ्याप चाहिँ एन्ड कहिले हुँदैन मेरो उसबाट होइन। जहिले पनि म 40 वर्षसम्म यदि बाँचेँ भने पनि 40 वर्ष हुँदा पनि म हानिरहेको हुन्छु होला होइन। त्यति बेला चाहिँ के होस् भन्दाखेरि चाहिँ मैले अहिले यहाँ मैले अहिले यो टाइमबाट मैले सेभ गरेर राखेको चिजहरूले, सेभ गरेर राखेको मेरो यो ऱ्यापको प्रपर्टी एउटा सेभ गरेर राखेको प्रपर्टीले चाहिँ 10 वर्षपछि आउने भाइ बहिनीहरू चाहिँ त्यहाँनिर सर्भाइभ त्यहाँनिर बाँच्न सकोस् होइन, 10 वर्ष त्यहाँनिर बाँच्न सकोस्, त्यो चाहन्छु म। मैले चाहिँ यो नेपाली हिपहप म्युजिकको आयु चाहिँ 10 वर्ष लामो बढाउन सकौँ भन्ने त्यो चाहिँ मेरो चाहना छ। यहाँनिर छेड्या छ होइन, यहाँनिर ट्याटो हानेको छ होइन, कपाल यस्तो होइन, यो जस्ट लुक्स क्या हुन्छ नि। मलाई के भन्छ भन्दा कति कमेन्टहरू देखिरहेको हुन्छ होइन, ए झ्याप छ झ्याप झ्याप, ए तेरिका, ए लुक्सले झ्याप बनाउने होइन क्या, लिरिक्सले के बोल्छ त होइन, लिरिक्सले के बोल्नु खोजिरहेको छ, त्यसले भन्नु खोजेको कुरा के छ त होइन। अब मैले गाँजा गोटी एम बल भन्यो भने अब हान भने होइन क्या, मैले त्यो ल्याम्म यहाँ सुई हान भने त्यस्तो होइन क्या होइन। त्यसले भन्नु खोजेको के हो, यसरी बित्यो, यसरी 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 होइन, यो भयो। त्यहाँनिर भन्नु खोजेको कुरा छुट्टै छ यदि फिल गरेर बुझ्यो भने। त्यो गीतको लिरिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ त्यसमा के छ भन्दाखेरि त्यो गरेर बितिसकेको, त्यो जमानामा बिति पास्टको कुरा हो, त्यो पछि आएर सुध्रिसकेको मान्छेले बोलिरहेछ क्या, तिमीहरू चाहिँ यस्तो नहुँ, मैले यो जस्तो यस्तो गरेँ होइन, म पहिला कस्तो थिएँ त्यस्तो नहुँ भन्ने टाइपको हुनसक्छ त्यो गीत पनि होइन। त्यसलाई सुनेर हुन्छ नि लाइक केही इन्सपिरेसन आउँछ भने सुन्नु होइन, यत्तिकै हावातालमा यत्तिकै वानबी त्यस्तो चाहिँ होइन। जे होस् रियल छौ भने रियल भइहाल्छ होइन, तर के हो त्यो होइन, त्यसले भन्नु खोजेको कुरा के छ त्यो बुझ्न एकदम जरुरी छ जस्तो लाग्छ मलाई। अब मैले भर्खर देखाएँ मेरो नाक कान कपाल मुख सब देखाएँ होइन, यस्तै हुनुपर्छ भन्ने छैन, यो मलाई मन लागेको कुरा हो। यो गर्दाखेरि चाहिँ मलाई ए अँ ठिक छ ल चिल भयो होइन, म खुसी भयो हो नि त, खुसी हुनुलाई हो नि त। स्याड भन्ने चिज हुनु हुँदैन क्या मान्छेमा। जब मान्छे खुसी हुन्छ तब चाहिँ पाइला सार्न मन लाग्छ क्या अगाडि। यो अन्डरग्राउन्ड होइन कमर्सियल भनेर त्यो अन्डरग्राउन्ड, हामी अन्डरग्राउन्ड भनेर भन्नु नै बेकार हो जस्तो लाग्छ होइन। त्यो भन्न जरुरी छ जस्तो पनि मलाई लाग्दैन होइन। अब मैले पनि पहिला पुरा बिएडको हेर्दा चाक हेर ह्यान त्यान होइन, त्यो यस्तो थियो कि अब हुन्छ नि मैले पनि बुझिरहेको थिइनँ त्यो कुरा होइन। अब त्यो कुरा मलाई हल्का रिग्रेट फिल हुन्छ होइन। म कन्सर्टमा गीत गाउनु पऱ्यो भने पनि मलाई त्यो गीत गाउन एकदमै अप्ठ्यारो लाग्छ होइन। अनि अन्डरग्राउन्ड कमर्सियल गएर मान्छेहरूलाई अनि यस्तो व्याग भनिदिने, तोरी होइन हावा गीत भनेर भनिदिने, अनि त्यसपछि कमर्सियलहरूको लागि फेरि बाल छैन क्या, फेरि उनीहरूलाई चाहिँ आफ्नो बाटो होइन यसरी चलिरहेछ, आफू ठिक छ होइन। No commercial, no underground, just real क्या हुन्छ नि। अन्डरग्राउन्ड अन्डरग्राउन्ड भनेर 50जना अन्डरग्राउन्ड बनाएर आफूले दुःख गरेर सर्भाइभ गरेर आएको कमर्सियल आर्टिस्टलाई चाहिँ ल्याङ ल्याङ हान्ने, डिस हान्ने, त्यो भन्दाखेरि पनि बरु त्यस्तै गर भन्न खोजे होइन, रियल गर, तर खलासीले पनि सुन्न सकोस् तिम्रो गीत, मेरै बाउले पनि सुन्न सकोस्, मेरै आमाले पनि सुन्न सकोस्, सबैजना सुन्न सकोस्, त्यही हो। तपाईँहरूले मलाई बिहानैदेखिबाट हेर्दै हुनुहुन्छ होइन, अलिक बेलुका भइसक्यो है, त्यही हो, एकदमै खुसी लाग्यो होइन। सधैँ यसरी नै हेरिदिइराख्नु होला, मैले हेरि पनि रहेको छु को कोलाई हेरिदिइरहनु भएको छ भनेर। सपोर्ट गर्नुपर्ने ठाउँमा तपाईँहरूले पनि गर्नुहुन्छ, मलाई थाहा छ राम्रोसँग। अझै त्यो सपोर्टलाई चाहिँ डाउन कहिले पनि नपार्नुहोस् होइन।
सक्नुहुन्छ भने चाहिँ त्यसलाई अझ थपेर अझै सपोर्ट गरिदिनु होला होइन। एकदमै खुसी हुन्छौँ हामी त्यो कुरामा। हिपहप डायरिज होइन, एकदमै खुसी लागिरहेछ यो कुराले पनि हामीलाई आएर दुई शब्द बोलेर मनको भारी भइरहेको निकाल्न पाइरहेछ। एकदमै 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 हल्का फिल भइरहेछ मलाई पनि होइन, यो हुन पाइरहेछ। हजुरहरूले पनि माया गरेर हेरिदिइरहनु भएको छ, यो हो नि त सपोर्ट। यस्तै टाइपको सपोर्ट गरिदिनु होला आउने दिनहरूमा पनि। त्यही हो, धन्यवाद, धेरै धेरै धन्यवाद। Thank you so much guys, love you.